अछामको साँफेबगरबाट बाजुराको मार्तडीसम्म रहेको ५७ किलोमिटर सडक खण्डको बार्जुगाढदेखि सदरमुकाम मार्तडीसम्मको २८ किलोमिटर डबल कटिङ सहित कालोपत्रे गर्ने योजना तीव्र गतिमा काम अघि बढेको छ। पिएस कन्स्ट्रक्सनले सदरमुकाम मार्तडीसम्म बस यातायात सञ्चालन गर्ने उद्देश्यले बार्जुघाटदेखि मार्तडीसम्म कालोपत्रेका लागि ७१ जेठ महिनामा ठेक्का सम्झौता गरेको थियो। तर विभिन्न कारण देखाउँदै ठेकेदार कम्पनी पिएस कन्स्ट्रक्सनले ७२ वैशाखमा मात्रै काम सुरु गर्यो। भारतीय एक्जिम बैंकको सहयोगमा ६८ करोडमा ७४ असारभित्र काम पूरा गर्ने शर्तमा ठेक्का सम्झौता भएको थियो। भारतीय नाकाबन्दीका कारण गएको वर्ष कामका लागि इन्धनको अभाव भएको भन्दै काम हुन सकेको थिएन। तर अहिले निर्माण कार्य तीव्र गतिमा अघि बढाइएको साँफे मार्तडी सडक डिभिजन कार्यालयका आवासीय इन्जिनियर पुष्प भट्टले बताउनुभयो।
यसमा चाहिँ के छ भने कारणहरू पहिला 8 महिना जति एक्जिम ब्याङ्कले नै विभिन्न डकुमेन्टहरू सोधखोज गरेर माग्दाखेरि कन्ट्र्याक्टरहरूले काम सुरु गर्न सकेन। त्यसपछि आएर भूकम्प नाकाबन्दीले गर्दाखेरि चाहिँ पनि धेरै दिन चाहिँ गयो। अहिले चाहिँ 1125 दिन हाम्रो चाहिँ भएको छ टोटलमा, जबकि 730 दिन हुनुपर्नेमा थपेर हामीले 1125 दिन चाहिँ अहिले भएको छ। त्यसले गर्दाखेरि हाम्रो अगस्तसम्ममा 2017 को अगस्तसम्ममा चाहिँ अहिले हाम्रो एक्सटेन्डेड टाइम छ, तैपनि त्यसमा पनि सकिँदैन र 2-4 महिना अझ थप हुन्छ होला।
सडक निर्माणले गति लिन थालेपछि स्थानीयवासी पनि खुसी भएका छन्।
यो सडक सञ्जाल बनिसकेपछि त बाजुराका जनता धेरै नै फाइदा छ। जस्तै यहाँदेखि धनगढी जाँदा गाडीमा एउटा राम्रो तरिकाले चढ्न पाउँछन्। अनि यहाँको जस्तै खाद्यदेखि लिएर जुनसुकै कुराहरू ओहोर दोहोर गर्न सजिलो हुन्छ। केही बाजुराका जनताले भनौँ न सेवा सुविधा रोजगारको अवसर पनि मिल्ने अवसर धेरै देखिरहेको छ बाजुरामा यो रोड खुलेपछि।
सडक चाहिँ बिच बाजुरा मार्तडीसम्म सदरमुकामसम्म भयो भने केही विकासमा पनि परिवर्तन आउँछ। अनि अर्को त्यसका साथसाथै व्यापार व्यवसायमा पनि सामान सहज किसिमले मार्तडीसम्म पुग्यो भने धेरै सस्तो हुन्छ र सुलभ तरिकाले त्यहाँ बिक्री वितरण हुन्छ, जनतालाई पनि राहत हुन्छ।
बाटो अप्ठ्यारो छ, गाडी चलाउन चाहिँ अप्ठ्यारो छ, गाडीमा टुटफुट धेरै भइरहन्छ। भन्दाखेरि अब यहाँको महँगाइ त्यस्तै छ, यहाँ त्यति अब सस्तो सामान मिल्दैन हामीहरूलाई।
यसै वर्षभित्र साँफे मार्तडी सडक कालोपत्रे भएपछि पैदल हिँडेर गन्तव्यमा पुग्नुपर्ने शास्ति र समस्याबाट बाजुरावासीले मुक्ति पाउने आशा गरिएको छ। त्यसमाथि समयमा उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्ने बाध्यताबाट बिरामी र सुत्केरीहरूले पनि राहत पाउनेछन्। बाजुरा सदरमुकाम मार्तडी सडक सञ्जाल नजोडिएको सुदूरपश्चिम जिल्ला मध्येको एक पर्दछ। न्युज 24 का लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।